साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। अध्यात्म चिन्तन जगतमा एक नयाँ दृष्टिकोण, सद्गुरु कबीर साहबको स्पष्ट दृष्टिकोण कार्यक्रम कबीर शान्ति अभियानमा म उपस्थित भइसकेको छु। बीएन महतो कालिन्चोक एफएम 106.4 मेगाहर्जबाट दैनिक प्रसारण हुँदै आइराखेको छ। आदरणीय गुरुवर्ग, सन्त समाज तथा दैनिक कबीर अमृतवाणी श्रवण गर्ने हाम्रा आत्मीय मित्रहरू, हजुरहरूले कबीर अमृतवाणी श्रवणको निम्ति आफ्नो रेडियो सेट खोलेर बसिसक्नु भएको होला भन्ने आशाको साथ म कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। गुरुको वन्दनाबाट सुरु गरौं कार्यक्रम। बन्धु सन्मुख पारखी शिष्य भेष धरु हात, वचन उचारो बन्दगी सत सत प्रेम के साथ। ध्यान मूलम गुरु मूर्ति, पूजा मूलम गुरु पदम, मन्त्र मूलम गुरु वाक्यम, मोक्ष मूलम गुरु कृपा। शुभ बिहानी, शुभ प्रभातको समयमा सद्गुरु कबीर साहबलाई स्मरण गर्दै उहाँका महावाणी, अमृतवाणी हामी नित्य दिन श्रवण गर्दै आइराखेका छौं। उहाँको वाणी विचारले, उहाँको सदस्वभावले, उहाँका उत्कृष्ट विचार, उत्कृष्ट मार्गले हाम्रो जीवनलाई एक गन्तव्य सद्गति दिन्छ। त्यो सद्गतिमा हामी आफूलाई स्थिरता गर्न पायो भनेदेखि हाम्रो जीवन बहुत बहुत उत्कृष्ट हुन्छ, सफल हुन्छ। मानव जन्म पाएपछि बहुत कम मानव छ संसारमा जसले गुरुको कृपा पाएर आफूलाई एक सकुशल, सभ्य, शान्त, मुक्त आत्मा स्वीकार्न पाउनुहुन्छ। नत्र यो संसारमा मानव जस्तो चोला पाएर पनि मानव राम्रोसँग जीवन व्यतीत गर्न पाउनु भएको छैन। मानव आफ्नो जीवन जबसम्म जब आमाको गर्भमा अंकुरन लिन्छ र जब उनको प्राण पस्छ उनको भित्र, त्यो बेलादेखि मानवको कष्ट सुरु हुन्छ। र जबसम्म त्यो तीन तहले बेरिएको आमाको गर्भमा, पेटमा जबसम्म मानव यो आत्मा बस्छ तबसम्म ऊ चाहिँ एकदम कष्टमा हुन्छ। र त्यस आमाले खानुभएका अन्न पानी जुन फ्लुइड भएर उसको नाइटोबाट बच्चाले आफ्नो शरीरलाई पोषण लिइराखेको हुन्छ, त्यो जुन उसको बसेको जुन अङ्ग हुन्छ, जुन ठाउँ हुन्छ, त्यसमा एक किसिमको तरल फ्लुइड हुन्छ बाहिरबाट। त्यो फ्लुइड जब जति जति बच्चा चाहिँ ठुलो बन्दै जान्छ त्यति त्यति त्यो बच्चाको मुखमा त्यो फ्लुइडहरू जान थाल्छ। जब बच्चा भित्र बच्चालाई कष्ट हुन्छ, हामीलाई जब जब कष्ट हुन्थ्यो अनि हामी मुख बाउँथ्यौँ, बाएपछि त्यो फोहोरहरू हाम्रो भित्र प्रवेश हुन्थ्यो। श्रोता मित्र, हामी गर्भदेखि नै कष्ट पाउँदै आइराखेका छौँ र नजाने हामी 9 महिनासम्म उल्टो टाउको मुनि र खुट्टा माथि झुन्डिएर जस्तो कुनै सजाय भोग्नु परेको हुन्छ, अर्थात् कुनै दण्ड सजाय यो समाजले कहिलेकाहीँ दिन्छन् जो उसको नजरमा दुष्काम गरेको हुन्छ। त्यस्तै नजाने हामी यो कुन जन्ममा के गर्न हामी पाएनौँ र फेरि फेरि हामीलाई यो गर्भको बास लिनु परेको थियो। र त्यस बेला हाम्रो स्मरण भइराखेको स्मरणहरू गुरुदेवहरूले भन्नुहुन्छ कि जब मानव आफ्नो माताजीको गर्भमा, आमाको गर्भमा बस्नुहुन्छ, जब ऊ अलिकता उसमा स्मरण शक्ति आउँछ अनि ऊ भित्रबाट कष्ट महसुस गर्नुहुन्छ, कष्ट महसुस गर्नुहुन्छ र भन्नुहुन्छ, हे गुरुदेव, पुकार्नुहुन्छ कि मलाई यो कष्टबाट निवारण गर्नुस्, मुक्ति दिलाउनुस्। म यदि यो कष्टबाट मुक्ति पायो भनेदेखि, यो कष्टबाट म यदि मुक्ति पाएँ भनेदेखि म हजुरलाई कहिले पनि बिर्सिन्न, कहिले पनि बिर्सिन्न म। अर्थात् म हजुरकै शब्दमा, हजुरकै मार्गमा, हजुरकै बाटोमा, हजुरकैसँग म भित्रै हजुरमै समाइहाल्छु, प्रवेश भइहाल्छु। तर म पुनः पुनः यो गर्भमा म आउन सक्दिनँ। आमाको गर्भ भनेको जस्तै कुमालेले माटोको भाँडा बनाउँछ र त्यो पकाउनको लागि आवाको प्रयोग गर्छ, त्यो भित्र माटोको भाँडोहरू राखिदिन्छन् र माथिबाट गोबर र माटोले लिपेर भित्र आगो लगाउँछन् र आगोको तापले त्यो भाँडाहरू पाकेर टन टनाटन आवाज आइराखेको हुन्छ। त्यस्तै हामी पनि यो आमाको गर्भमा बस्दाखेरि हामी पनि पाकेका हौँ, आवाको जस्तै पाकेका हौँ। आमाको पनि हाल त्यही थियो जुन हाल हामी आमाको गर्भमा बस्दाखेरि जुन अनुभव हामीले गर्न पायौँ र त्यो अनुभव हाम्रो स्मरण शक्ति त्यतिखेर त्यति विकसित नभएको कारणले सद्गुरुले हामीलाई त्यो बेलाको समयको कुरा पनि हामीलाई सम्झाइदिनु भएको छ। त्यस कारणले हामी यस गर्भमा फेरि फेरि हामीलाई आउन नपरोस् र हामी यो कष्टबाट कसरी मुक्ति पाउने हो त्यसको लागि हामी नित्यदिन गुरुको सुमिरन गरौँ। गुरुले मात्र हामीलाई यो भवसागर, यो वासना तृष्णाले भरेको, विषले भरेको यो भवसागरबाट पार गराउन सक्नुहुन्छ। जो व्यक्ति यो भवसागरमा विषको, विषयको, वासना तृष्णाको प्रेमी हुनुहुन्छ, उहाँलाई बहुत कष्टको सामना गर्नुपर्ने हुन्छ। किनभनेदेखि उहाँमा विवेकी पुरुषको अवतरण भएको छैन, उहाँमा विवेक प्रकट हुन पाएको छैन। त्यसकारणले उहाँ यो विष वासनाको भवसागरमा विष पिराख्नु भएको छ। उहाँको आत्मा छटपटाइराखेको छ। एकछिनपछि एकछिनमा उहाँ हाँस्नुहुन्छ, एकछिनमा उहाँ रुनुहुन्छ, एकछिनमा उहाँ चिन्तित हुनुहुन्छ, एकछिनमा उहाँ फेन्ट भइहाल्नुहुन्छ। उनका छिनछिनमा छिनछिनमा उनको विचारहरू परिवर्तन भइराखेको छ। किनभनेदेखि उहाँले यो मन र बुद्धिभन्दा माथि उठ्न सक्नुभएको छैन। मन र बुद्धिभन्दा माथि विवेकको स्थान हुन्छ, जहाँबाट यो संसारलाई हेर्दाखेरि यहाँ संसारका मानवहरू कहाँ न कहाँ के न केमा अल्मलाइराखेको देखिन्छ। जस्तै एउटा बच्चा, जो बच्चामा विवेक प्रकट भएको हुँदैन, अबोध हुन्छ, ज्ञानको त्यति बोध भइसकेको हुँदैन।
त्यो बच्चा जे देख्छन् त्यही किन्दिन भन्छन् र त्यो किनिसकेपछि फेरि भन्छन् कि मलाई फेरि त्यो पनि चाहियो भन्छन्। यदि आमा बुबाले उसलाई त्यो सामान किनिदिएन भनेदेखि ऊ लडीपडी गर्न थाल्छन्, रोन कराउन थाल्छन् र आमालाई लाज लाग्छ। छिमेकीहरू हेऱ्यो भनेदेखि भन्ला के भन्ला कि एउटा बच्चालाई एउटा बिस्कुटको डिब्बा, एउटा खेलौनाहरू पनि यो आमाले किन्न सक्दैनन्, कस्तो आमा होला भनेर लाजले आफूले नुन खुर्सानी कपडा किन्न गएको पैसाबाट त्यो बच्चाको खेलौना किनिदिनुहुन्छ र त्यो खेलौना एक दुई दिन खेल्छन्, फेरि बजारमा गयो भने बच्चा फेरि अर्को खेलौना देखेपछि फेरि त्यो खेलौना माग्न सुरु गर्छन्, अर्थात् किन्दिन भन्छन्। र त्यसपछि त्यो आमालाई बाध्य, बुबालाई बाध्य हुन्छ र त फेरि खेलौना किनिदिनुहुन्छ। यस्तै गरेर यो बच्चाको संस्कृति संस्कार हो। त्यस्तै हामी मानव ठुलो भइसके पनि हामी यो संसारमा विभिन्न किसिमका प्राकृतिक फुलहरू को रूपमा सुन्दरी सुन्दरहरू यस संसारभरि मानवको रूपमा फिजिराखेको छ। जुन प्राकृतिक सुन्दरी र सुन्दरहरू मात्र वानली एउटा स्ट्रक्चर अथवा यो चाहिँ एउटा मानवको रूप हो, मानवको रूप हो जुन अग्नि तत्व, जल तत्व, पृथ्वी तत्व, आकाश तत्व, वायु तत्व अर्थात् यो प्राकृतिक तत्वले बनेको हो। यो विवेक हाम्रोमा जाग्नु पर्यो। त्यो भित्र माथि भित्र हड्डी र मासु छन् र माथिबाट पातलो छालाले उसलाई बेरिएको छ, काँचो पातलो छालाले बेरिएको छ। मात्र मानव शरीरको कुरा हो यो, जसलाई देखेर जस्तै बच्चाहरू प्रभावित हुन्छ र भन्छन् यो खेलौना मलाई किनिदेऊ। त्यस्तै अज्ञानी युवक युवती वृद्धहरू मैले यहाँसम्म देखेको छु, 80-85 वर्षका आमा त नभनौँ बुबाहरूमा यस्तो खालको मैले वासना तृष्णा जागेको मैले देखेको छु। त्यसकारणले उहाँहरूलाई 85 वर्षको उमेर पुगेको छ शरीरको, तर विवेकको आँखा खुलेको छैन। त्यसैको परिणाम हो यो संसारमा कि 60 वर्ष, 70 वर्ष, 80 वर्षमा पनि मान्छे, 85 वर्षमा पनि मान्छे विभिन्न किसिमका बलात्कारको केसमा फँसेको देखिन्छ। विभिन्न किसिमको अन्याय र अत्याचार भएको हामी सुनिराखेका हुन्छौँ विभिन्न सञ्चारको माध्यमबाट। त्यसकारणले हामीलाई गुरुदेवले भन्नुहुन्छ, prevention is the better than cure. मानवले यो पहिले जुन घट्नेवाला घटना छ त्यसलाई गुरुदेवले मध्यनजर राखेर त्यसलाई भन्नुहुन्छ कि यो घटना तिमी घट्न नदेऊ, तिमी आफूभित्रबाट यसलाई जगाऊ, तिमी आफूभित्रबाट त्यो विवेकलाई प्रकट गर। तिमीभित्र जुन वासना तृष्णा छ, तिमीले देखाइदिइराखेका तिम्रो आँखाको नजरमा जुन देखाइदिइराखेको छ, यो संसारिक जुन एउटा प्राकृतिक सुन्दरता जुन देखाइराखेको छ त्यो जड प्राकृतिक हो। मानवको भित्रबाट दिव्य दृष्टि प्रकट नभएसम्म यो बाहिर देखाइदिने दृष्टि जति पनि संसारमा आँखाले देखाइदिने त्यो सबै जड हो। यो जडभित्र विवेक जाग्नुपर्ने हुन्छ। कस्ता कस्ता ऋषि मुनिहरू, संसारका महामहा कहलाउने ज्ञानी विद्वानहरू पनि यो मायाको चपेटबाट माथि उठ्न सकेको छैन। अर्थात् यो 84 लाख जुनीमा नै यही भोग विलासीको जीवनमा भोग जस्तो वासना जस्तो यमको फन्दामा उसको मेहमान अर्थात् उसको पाहुना बन्दै आइराखेका छन्। यस्तो यमको पाहुनाबाट जोगिनको लागि हामीले गुरुको शरण, गुरुको चरण, गुरुको स्तुति, गुरुले देखाउनु भएको मार्ग, उहाँले बताउनु भएको भोजन साधना हामीलाई एकदम गर्नु जरुरी छ। हामीले गर्नु पनि पर्छ। मानवले अर्कोको लागि केही गर्न नसके पनि उसले आफ्नो निम्ति केही गर्नुपर्ने हुन्छ। गुरुदेवले भन्नुभएको छ, मनुष्यको जुनी अनमोल जुनी हो। यो जुनी दोहोऱ्याई दोहोऱ्याई हामी पाउँदैनौँ।
हामी गोरुलाई सोधौं, हामी बाख्रालाई सोधौं, हामी कुकुरलाई सोधौं, हामी भङ्गेरालाई सोधौं, हामी हाथीलाई सोधौं, हामी खरायोलाई सोधौं। संसारका मानवलाई छाडेर संसारलाई कसैलाई सोधौं? कसैमा चाहिँ यो ज्ञान पाउने मौका चाहिँ छैन। यो मानव जुनीलाई, मानवलाई मात्र यो सद्ज्ञानको अवसर हो, सुनौलो अवसर हो, सुनौलो मौका हो। यदि यो मौकालाई मानवले कुनै ढोङ गरेर यदि यसलाई चाहिँ हटाउनुहुन्छ, यसलाई वास्ता गर्नुहुन्न, अर्थात् ढोङ्गी भएर भगवानको नाममा, ईश्वरको नाउँमा विभिन्न मठ मन्दिरमा पूजा गर्न जानुहुन्छ र आफ्नो आत्मालाई प्रकट गर्न चाहनुहुन्न, विवेक प्रकट गर्नको लागि साधना गर्नुहुन्न, जड प्राकृतिकमा अल्झिराख्नुहुन्छ तर भित्रको दिव्यता प्रकट गर्न चाहनुहुन्न, अबेरसम्म सुत्नुहुन्छ र खानेको लागि कमाउनुहुन्छ र सुत्नेको लागि यो संसारमा ऐस मोजको पलङ, कुर्सी अर्थात् भौतिक साधन स्रोत विलासिता जीवनको लागि नै उहाँले जम्मा गर्नुहुन्छ भनेदेखि यस्तो मानवहरू अज्ञानी हुनुहुन्छ। उहाँलाई बिहान उठ्नु पर्यो। बिहान उठेर गुरुदेवले भन्नुभएको छ जस्तै, उठ जाग मुसाफिर देर भया अब रैन नहीं जो सोबत है। उठ जाग मुसाफिर देर भया अब रैन नहीं जो सोबत है, जो सोबत है वो खोबत है, जो जागत है वो पावत है। हे मानव, अब रैन अर्थात राति छैन, उठ जाग। तिमी मुसाफिर हो, यात्री हो। तिम्रो यो घर बनाएर जस्तै कुनै यात्री बसमा यात्रा गर्दाखेरि त्यहाँ घर बनाइहाल्नुहुन्न। जति यात्रा गरिराख्नु भएको हुन्छ उहाँसँग सबै आफ्नो दुःख सुखका कुराहरू गरिराख्नु भएको हुन्छ। त्यस्तै तपाईहरू पनि आफआफ्नो साथीहरूसँग भेट्दाखेरि आफ्नो सद्ज्ञानको कुराहरू, गुरुदेवका सद्गुरु कबीरका कुराहरू गरौँ, किनभने हामी गुरु कबीरका अनुयायी हौँ, शिष्य हौँ। गुरु कबीरको गाउँ हामीलाई जानु छ। उहाँसँगै हाम्रो जीवन व्यतीत हुन्छ। जब हाम्रो ज्ञान गुरुसँग जुट्छ, जब हाम्रो श्रोता गुरुसँग लाग्छ, जब हाम्रो लय गुरुसँग जुट्छ, गुरुसँग मिल्छ, त्यसपछि हाम्रो जीवनमा एक्कासी परिवर्तन हुन थाल्छ। पहिले हामी गुरुसँग लगन लगाऊं। गुरु लगन बडा कठिन रे भाइ भनेर सद्गुरुले भन्नुभएछ। गुरुसँग लगन लगाउनु, उहाँसँग मित्रता गर्नु, उहाँको बाटोमा हिँड्नु बहुत कठिन, बहुत दुर्लभ छ। जबसम्म मानवको आत्मा शुद्ध हुँदैन, जबसम्म मानवले सेवाप्रति जागर राख्नुहुन्न, जबसम्म मानवले शाकाहारी भोजनप्रति जागर राख्नुहुन्न, जबसम्म मानवले सकारात्मक कुराप्रति जागर राख्नुहुन्न, जबसम्म मान्छेले सद्विचारप्रति जागर राख्नुहुन्न, अर्थात् जबसम्म मानव, हामी सबै यात्री हौँ। हाम्रो घर भनेको त्यही गुरुदेवको गाउँमा हो। गुरुको हृदयभित्र प्रवेश गर्नको लागि हामी कति पवित्र बन्नुपर्ने हुन्छ, कति साधना गर्नुपर्ने हुन्छ। यो मैले मैल भएको संसार, भौतिक भोग विलासिताले भरेको संसारमा, दुर्गन्धले भरेको संसारमा, जहाँ जातपातको भेदभाव छ, जहाँ महिला पुरुषको भेदभाव छ, जहाँ अपाङ सपाङको भेदभाव छ, जहाँ गरिब धनीको भेदभाव छ, जहाँ काला गोराको भेदभाव छ, जहाँ राजा र प्रजाको भेदभाव छ, जहाँ अनपढ र साक्षरको भेदभाव छ, जहाँ रूप रंगको भेदभाव छ, यस्तो तुच्छ संसारमा, यस्तो तुच्छ संसारमा के काम हाम्रो? जहाँ विवेकको कुरा हुँदैन, जहाँ सद्गुरुको कुरा हुँदैन, जहाँ सत्संगको कुरा हुँदैन, जहाँ सद्भावको कुरा हुँदैन, जहाँ संवादको कुरा हुँदैन, जहाँ हरदम विवाद भइरहेको छ, एउटै मान्छेको दुईटा रूप देख्छन्। एउटालाई काखमा राखेर हुन्छ, एउटालाई पाखा गरेको हुन्छ। एउटालाई काखमा, एउटालाई पाखा राखेर यस्तो विवेकहीन जगतमा विवेकी मानवको के महत्व होला? तपाई आफै विचार गर्न सक्नुहुन्छ। जो विवेकपूर्ण छ, जहाँ वासना तृष्णा भोग विलासिताको लाई भन्दा पनि वास्तविकता मानव जीवनको लागि मरिहत्ते गर्नुहुन्छ, मानव र मानवताको व्यवहारिक कुरा गर्न चाहनुहुन्छ, काम गरेर देखाउनुहुन्छ, त्यस्तो व्यक्तिलाई यो संसार जहाँ विलासिताले अन्धकार भएको छ, जहाँ भोग विलासको मात्रै प्राथमिकता दिएको छ, यदि भोग वासना तृष्णा कम भयो भनेदेखि त्यसको औषधि बनेको छ, त्यसको जगाउनको निम्ति र चिकित्सक कहाँ जान्छन् यस्ता कमजोर व्यक्तिहरू र औषधि माग्छन्। यस्तो संसारमा विवेकी मान्छेको बरु सुनको चाँदीको महत्व होला, ढुङ्गाको पत्थरको महत्व होला, पद र प्रतिष्ठाको महत्व होला, तर एक विवेकपूर्ण सन्तको एक कौडी बराबरको महत्व यो संसारमा हुन सक्दैन। किनभने यस्तो विवेकपूर्ण सन्तहरू यी सब तुच्छ चिजहरूलाई त्यागेर मानवको आत्मालाई मुक्तिको लागि प्रयास गर्नुभएको हुन्छ, मानव मुक्तिको लागि प्रयास गर्नुभएको हुन्छ र उहाँ सदैव सबैको सुख होस्, शान्ति होस्, समृद्धि होस्, सबैको आत्मामा चैन होस् र मानव जन्म सबैको सफल होस्, यस्तो भावना बोकेका महात्माहरू उहाँहरूले हमेशा यही सोच्नुहुन्छ। त्यसकारण यस्तो महात्मालाई चिन्न पनि, यस्तो आत्मालाई चिन्न पनि हाम्रो आँखा तिखार्नु परेको हुन्छ र त्यो तिखार सद्गुरुको मार्गबाट हुन्छ। मित्र, प्रयास गरौँ र आफ्नो जीवनलाई सफल गरौँ। यही दुई शब्दको साथ हामीलाई कार्यक्रममा साथ दिने हाम्रा प्राविधिक मित्र समीपजीलाई मुडी मुडी धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता बीएन महतो कार्यक्रमबाट बिदा लिने समय आएको छ, बिदा लिन चाहन्छु। हवस् त, फेरि भोलि यसै समयमा भेटौँला। तबसम्मको लागि साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। कालिन्चोक एफएम सुन्दै गर्नुहोला।